यो वैदेशिक रोजगारमा कामदार जानभन्दा पहिला, यहाँ श्रम स्वीकृति लिनुभन्दा पहिला उनीहरूले 1500 रुपियाँ वैदेशिक रोजगारमा जाने कामदारहरूले एउटा कोषमा पैसा जम्मा गर्ने अनिवार्यता छ। यो ऐच्छिक होइन, यो गर्नै पर्छ। जबसम्म यो कोषमा जम्मा गरिँदैन तबसम्म उसको श्रम स्वीकृति निस्किँदैन। यो किन गरिन्छ भन्नुहोला भने वैदेशिक रोजगारमा गएका कामदारहरूलाई कुनै भवितव्य पर्यो या उसको मृत्यु भयो या ऊ अपाङ्ग अङ्गभङ्ग भयो भने त्यस्ता कामदारहरूलाई रेस्क्यु गर्नका लागि यो कोष चाहिँ खडा गरिएको हो। प्लस त्यस्ता कामदारहरूको घरमा कुनै बच्चाहरू या कुनै तपाईँको बाढी पहिरो लाग्यो या अथवा कसैको बच्चाहरू बिरामी भयो या कसैको चाहिँ फ्यामिलीमा समस्या आयो भने त्यस्ता व्यक्तिहरूका लागि पनि यो कोष चाहिँ बाट प्रयोग गर्ने सरकारको एउटा चाहिँ तपाईँको चाहिँ बढी छ। यो वैदेशिक रोजगारमा वैदेशिक रोजगार एउटा अवस्थामा छ। अर्को वैदेशिक रोजगार पहिला प्रवर्धन बोर्ड थियो, अहिले बोर्ड मात्रै भनेर राखेको छ। यसमा त्यही बोर्डले त्यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घबाट पनि प्रतिनिधित्व हुन्छ, अर्को नागरिक समाजबाट पनि त्यसमा प्रतिनिधित्व गरेको हुन्छ। त्यो एउटा बोर्ड हुन्छ, त्यो बोर्डको निर्णयअनुसार यो पैसा, यो रकम खर्च गर्नुपर्ने हुन्छ। अब अहिले के भयो भने वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि भवितव्य त पर्यो, चाहेर नचाहेर सक्ने नसक्ने सबैको लागि भवितव्य पर्यो र त्यस्ता कामदारहरूलाई रेस्क्यु गर्नका लागि, त्यस्ता कामदारहरूलाई स्वदेशमा ल्याउनका लागि या त्यस्ता कामदारहरूको हकमा प्रयोग गर्नका लागि यो कोष चाहिँ प्रयोग हुनुपर्छ, प्रयोग हुने खालको यो कोष हो। अब सरकार कस्तो भइराखेको अवस्था छ भने सरकारले यो परिस्थितिलाई गम्भीरताका साथ लिएकै छैन। सरकार के मनस्थितिमा पुगेको छ भने वैदेशिक रोजगारमा गएका कामदारहरू मेन पावरले पठाएको हो र यसको जवाबदेहिता, यसको सारा जिम्मेवारी चाहिँ त्यो वैदेशिक रोजगारमा पठाउने संस्थाहरूले लिनुपर्छ भन्ने मनस्थितिमा सरकार छ। अहिलेसम्म म त्यही देख्छु, जसका कारणले गर्दाखेरि यो किसिमको डिस्क्रिमिनेसन भइरहेको छ। जुन यो अवस्था होइन, यो वर्ल्ड वाइज एउटा चाहिँ भवितव्य आइपरेको छ र वैदेशिक रोजगार ऐनले पनि के भन्छ भने भवितव्य परेको खण्डमा मुलुकमा, कुनै पनि मुलुकमा रोजगार गर्न गएका मुलुकमा पर्न सक्छ र स्वदेशमा पनि पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्ता नागरिकहरूको उद्धार गर्ने पूर्ण जिम्मेदारी नेपाल सरकारको हुनेछ, राज्यको हुनेछ भनेर उल्लेख गरेको छ। सरकारले त्यो ऐन पनि पालन गर्न नसकिरहेको अवस्था छ। त्यस कारणले सरकार आफै अलमलमा छ। सरकार तत्काल सबै कामदारहरूलाई निःशुल्क रूपमा स्वदेशमा फर्किन चाहने कामदारहरूलाई यो तो नभनिकन, यति वर्ष त्यति वर्ष नभनिकन फर्काउन चाहिँ पर्छ र उनीहरू निःशुल्क नेपाल आउनु पाउनुपर्छ। र यहाँ आएपछि पनि उनीहरूको जुन PCR test छ र उनीहरूको जुन क्वारेन्टाइन छ त्यो पनि उनीहरू निःशुल्क बस्न पाउने व्यवस्था सरकारले तत्काल गर्नुपर्छ।
हजुर, ए ल ल।
सर्वोच्च अदालतले असार 1 गते जुन खालको निर्णय गर्यो, विदेशमा रहेका नेपालीहरू जो अप्ठ्यारो अवस्थामा छन् उनीहरूलाई ल्याउनु भन्ने खालको जुन निर्णय गर्यो, जुन आदेश गर्यो सरकारलाई, त्यसमा पनि सर्वोच्च अदालतको आदेशलाई नै हामीले हेऱ्यौँ भने पनि सर्वोच्च अदालतले पनि बडा जोगिँदै एक खालको आदेश दिएको देखिन्छ। भनेको वैदेशिक रोजगारीमा रहेका सबै नेपालीलाई सरकारी खर्चमा ल्याउनु भन्ने खालको त्यहाँ देखिँदैन। त्यहाँ पनि बडा अप्ठ्यारो परेकाहरूलाई तिनीहरूको एकदम निर्क्योल गरेर भन्ने टाइपका र कोषमा रहेको पैसाको उपलब्धतालाई हेर्दै भन्ने खालको पनि देखिन्छ। त्यसले गर्दा सर्वोच्च अदालतकै निर्णयलाई पनि हामीले हेऱ्यौँ भने सर्वोच्च अदालतले नै पनि विदेशमा अप्ठ्यारो परेका नेपालीहरूलाई ल्याउनका लागि जुन खालको अहिले निर्देशिका बन्यो त्यो निर्देशिका बनाउनका लागि आधार तयार पारिदिएको देखिन्छ। त्यस पछाडि निर्देशिका बनाउने काम सुरु भयो।
निर्देशिका बनाएको कुरालाई हेर्दा निर्देशिका पनि बडा अप्ठ्यारो ढङ्गले निर्देशिका तयार पारिएको छ। वैदेशिक रोजगारीमा रहेका कस्ता खालका मान्छेलाई सरकारले पैसा हालेर लिएर आउने र कस्ताको दायित्व सरकारले बियर गर्नु नपर्ने भनेर हेऱ्यौँ भने असाध्यै लिमिटेड गर्न खोजिएको देखिन्छ। श्रम स्वीकृति लिएर गएको यति समय भएकालाई यति प्रतिशत बिहोर्ने, यति खालकोहरूलाई नबिहोर्ने खालका त्यो धेरै खालका समस्याहरू सिर्जना गरेको देखिन्छ निर्देशिकामै। र निर्देशिका कार्यान्वयनको सन्दर्भमा अब तेस्रो स्थितिमा निर्देशिका कार्यान्वयनको सन्दर्भमा पुगेको अवस्थामा गन्तव्य मुलुकमा रहेका नेपाली नियोगहरूको जुन खालको भूमिका अपेक्षित गरिएको छ, नियोगहरू पनि यसमा त्यति धेरै जागरुक देखिएका छैनन्। किनभने यदि सरकारले यहाँबाट पठाउने त्यो पैसाबाट कसैलाई उद्धार गरेर ल्याइन्छ, उनीहरूको साँच्चै उद्धार गरिन्छ भने त्यसमा लाग्ने खर्च चाहिँ खर्चको फर्स्यौट गर्नुपर्ने जिम्मेवारी विदेशमा रहेका कूटनीतिक नियोगहरूलाई नै दिइएको छ, जसले गर्दा उनीहरू पनि त्यति धेरै इच्छुक देखिँदैनन्। यदि यो निर्देशिकामा नेपाल सरकारले सिधै यहाँबाट खर्च गर्ने र यहीँबाट त्यो फर्स्यौट गर्ने व्यवस्था गरिएको थियो भने सायद अहिले जुन खालको दूतावासहरूमा उदासीनता देखिएको छ, नेपाली जो साँच्चै नेपाल फर्काउनु पर्नेहरूको लिस्ट बनाउनु पर्ने, उनीहरूलाई फर्काउनु पर्ने र त्यसका लागि कल गर्नुपर्ने जुन खालको दायित्व नेपाली नियोगहरूलाई दिएको छ, उनीहरू अलिक बढी इच्छुक हुन्थे होला। उनीहरूले नै त्यो खर्च फर्स्यौट गर्ने लगायतका कुराहरू राखिएका कारणले गर्दा पनि हुनुपर्दछ। अहिले नेपाली नियोगहरू पनि यो खालको काममा त्यति धेरै जागरुक देखिएका छैनन्। अनि सरकारको एउटा डर चाहिँ कहाँ हुन सक्छ भने यदि हामीले सरकारी पैसामा उद्धार गर्न थाल्यौँ भने अगाडि हामीले भनेका दुईवटा वर्गहरू छन् नि, कम्पनीले आफैले टिकट हालेर पठाउने वा आफै खर्च हालेर आउन सक्ने, ती वर्ग पनि त्यही टिकटको अपेक्षामा बस्छन् र जसलाई हामीले टिकट हालेर ल्याउनु पर्ने भयो भने राज्यको कोषले धान्न नसक्ला भन्ने उनीहरूलाई एक खालको डर हुन सक्छ।
यो यति ढिला आयो कि निकै ढिला आयो। यो असार 29 मा आयो, बल्ल मन्त्रीले निर्णय गर्यो, जो ज्यादै ढिला भयो। त्यो ढिला भएर आए तापनि फेरि अहिलेसम्म पनि एकजना पनि मतलब के भने कामदार त्यो अन्तर्गतमा फर्क्यो छैन, फेरि ढिला भयो। तेस्रो ढिला के भयो भने अब नेपाली राजदूतावासहरूले बल्ल हामी चाहिँ मतलब के अध्ययन गर्दैछौँ, हामी चाहिँ मतलब के भने आवेदन लिन लागेका छौँ भन्ने छ। र उहाँहरूकै भनाइमा पनि उहाँले के भन्यो भने केही हप्ता अझै आवेदनमा चाहिँ मतलब के भने छनौट गर्नमा यो कागजी कारबाही गर्नमा केही हप्ता लाग्छ भन्ने छ। अब यो पहिला त ढिला आयो, त्यही माथि असार 29 मा आयो, त्यही माथि फेरि अहिलेसम्म पनि मतलब के भने केही गर्न एउटा पनि आउन सकेन, त्यही माथि पनि फेरि केही समय लाग्छ भन्दाखेरि एउटा ठुलो मेरो कमेन्ट के भन्यो भने श्रमिक उद्धार नीति भनेर भन्ने, उद्धार होइन कि यो त कति ढिला हुने हो कति ढिला हुने भयो। अलपत्रमा परेकाहरूलाई उद्धार गर्ने नीति हो भने नामै यसको त उद्धार गर्ने नीति हो। तर चाहिँ मतलब के हो भने यतिका ढिलो गरेर ल्याउने, त्यो पछि चाहिँ एउटा पनि ल्याउन नसक्नु, अझै चाहिँ मतलब के भने एम्बेसीहरूले चाहिँ हामी अध्ययन गर्दैछौँ, हामीलाई गाह्रो भयो यो नीतिमा भन्नु, अझै टाइम लाग्नु भने त कम्पनीबाट पनि निकालिएको, हाम्रो चाहिँ नेपाली एम्बेसीले पनि शरण दिन नसकेको, त्यो बाटोमा अल्पत्र परेकोलाई त कति गाह्रो भयो होला भन्नुहोस् त।
गएको जहाज पनि रित्तै फर्किदिने। यो सब कारणले गर्दाखेरि अल्पत्रको मान्छेको समय एकदमै लम्बियो। कतिपय नेपालीहरू श्रम स्वीकृति नलिकन गएकाहरू छन्, तिनीहरूले कल्याणकारी कोषमा 1500 राखेका छैनन्, तिनीहरू पनि अल्पत्र परेका छन्। खास गरेर तिनीहरू महिलाहरू छन्, घरेलु कामदारमा गएका महिलाहरू छन्, तिनीहरूलाई चाहिँ मतलब के भने यो नीतिले समेट्दैन। अब तिनीहरू त नेपाली नागरिक हुन् तिनीहरू। अब यो यहाँनिर आएर चाहिँ मतलब के भने हामी यो चाहिँ मतलब के भने हाम्रो यो कल्याणकारी कोष अन्तर्गतमा पर्छ पर्दैन, यो गैर कानुनी गएको हो, यो कानुनी रूपमा गएको भनेर हामीले दुईटा वर्गमा विभाजन गर्न थाल्यौँ। हामीलाई अरू बेला पनि पैसा चाहिन्छ, भविष्यमा पनि पैसा चाहिन्छ, यस कारणले सबै पैसा हामी खर्च गर्न सक्दैनौँ। यसको चाहिँ मतलब के भने अहिले नै हामी सबै पैसा खर्च गऱ्यौँ भने पछि के गर्ने भन्ने एउटा त्यस्तो खालको धारणा चाहिँ आएको छ। मेरो भनाइ के भने दुई तिनवटा कुरा छ, विकल्प छ मेरो चाहिँ। एउटा कुरा चाहिँ यस्तै आपद विपद पर्छ भनेर पैसा राखे हो भने त त्यो योभन्दा ठुलो चाहिँ मतलब के भने महाविपद कहिले आउँछ अब, होइन? यस कारणले यो पैसाको अहिले चाहिँ बचत गर्नेतिर, यो पैसालाई चाहिँ मतलब के भने अहिले चाहिँ एकदम चाहिँ सम्हालेर राख्नेतिर भन्दा पनि मतलब उद्धार गर्ने चाहिँ मतलब के उदार नीति चाहिँ मतलब फराकिलो नीति चाहिँ लिएर मान्छेलाई ल्याउनु पर्छ, नम्बर एक, होइन? सरकारले अहिले यसमा कन्जुसाइ गर्नुपर्ने जरुरी छैन, तिनीहरूकै पैसा हो, तिनीहरूलाई चाहिँ ल्याउनमा अहिले कन्जुसाइ गर्नु पर्दैन।